Hello guys, welcome to my channel. मेरो च्यानलमा हजुरहरूलाई स्वागत छ। म आज यो एक्सेलमा कसरी स्यालेरी सिट बनाउने भन्ने बारेमा जानकारी दिन गइरहेको छु। एक्सेल ओपन गर्नुहोस्, चार लाइन छोडेर यहाँदेखि स्टार्ट गर्नुहोस्। ID number, ID, employee name, position, basic salary, attendance days, salary, salary. त्यसपछि हजुरहरूले ओभरटाइम दिनुभएको छ भनेपछि हजुरहरूको उसमा ओभरटाइम चल्छ भनेपछि overtime hours, HRS shortcut hours, अनि overtime salary, overtime salary, gross salary, gross salary, gross salary. अब हजुरहरूले यहाँ क्लिक गर्नुहोस्, यसलाई डबल क्लिक गर्नुहोस्। यसमा इम्प्लोइ आइडी इक्जाम्पल भयो 1 2 3 3 2 1 2 3 1 4 3 2 1, तिनवटा मात्रै राख्नुहोस्। इम्प्लोइ नेम हजुरहरूले राख्न सक्नुहुन्छ। रमेश शर्मा, राम कुमार, सोम, राही, सीता। यो इम्प्लोयरको नाम भयो। यसमा पोजिसन लेख्न सक्नुहुन्छ, जस्तै म्यानेजर, सुपरभाइजर, अब अरूले वर्कर अथवा स्टाफ जे पनि लेख्नु, स्टाफ वर्कर अथवा वर्कर लेखौँ, वर्कर, वर्कर। अनि बेसिक स्यालेरी हजुरले कति तोक्नु भएको छ, भनौँ 40,000, 34,000, 30,000। उहाँहरूको वर्करको सेम स्यालेरी मानौँ। अनि कति दिन आउनुभएको छ, उहाँ 30 दिन आउनुभयो, उहाँ 28 दिन आउनुभयो, उहाँ 25 दिन आउनुभयो, उहाँ 29 दिन आउनुभयो। अनि उहाँहरूको स्यालेरी यी फर्मुला लगाएर हजुरहरूले सजिलै निकाल्न सक्नुहुन्छ। Equal total salary 30 multiply days enter गरेपछि टोटल स्यालेरी आयो। यसैलाई तलसम्म स्क्रोल गरिदिनुहोस् अनि उहाँहरूको स्यालेरी यति दिनको यति, यति दिनको यति, यो स्यालेरी अनुसार उहाँहरूको काम गरेको दिनअनुसार आयो। अब ओभरटाइम आवर्स, जस्तै उहाँले एक दिनमा 2 घन्टा ओभरटाइम गर्नुभयो भनेपछि 60 घन्टा ओभरटाइम हुन्छ। उहाँले 1 घन्टा गर्नुभयो भने 28 घन्टा हुन्छ। उहाँले 2 घन्टा गर्नुभयो भने 50 घन्टा हुन्छ। उहाँले 1 घन्टा गरे 29 घन्टा। यति घन्टा उहाँहरूको स्यालेरी भयो। यसलाई क्लिक गर्नुहोस्। यहाँ गएर यो जुन एरो छ एरोमा क्लिक गरेर अनि यस्तो ओपन हुन्छ। अनि कोष्ठमा जानुहोस्। कोष्ठमा गएपछि यहाँनिरलाई हटाउनुहोस् अनि यसमा राख्नुहोस् एच, अनि के लेख्नु छ हजुरहरूलाई HRS hours, अनि फेरि ब्राकेट क्लोज गरिदिनुहोस् अनि ओके, हजुरहरूको अटोमेटिक आइहाल्छ आवर्स। त्यसपछि हजुरहरूको स्यालेरी, ओभरटाइमको स्यालेरी कति हुन्छ त, त्यसको लागि इक्वल टोटल स्यालेरी 30 डेज भागा 8, 8 घन्टा एक दिनमा काम रहेछ भनेपछि 8 घन्टा गरेर डिभाइड 8 घन्टा गर्ने अनि मल्टिप्लाई 60 डेज इन्टर, अनि उहाँको यो ओभरटाइम स्यालेरी, अनि यसलाई तल गरिदिनुहोस्, सबैको आइहाल्छ। अनि यो यसलाई यहाँ गएर होममा गएर यसरी क्लियर गर्न सक्नुहुन्छ। अनि यो उहाँहरूको ओभरटाइम स्यालेरी, अब ग्रस स्यालेरी, ओभरटाइम अनि उहाँहरूको काम गरेको सबै मिलाएर कति हुन्छ त, इक्वल यो उहाँहरूको salary plus overtime salary enter, यो उहाँको टोटल स्यालेरी भयो ओभरटाइम सहितको। अनि यसलाई स्क्रोल डाउन गरिदिनुहोस्, सबैको टोटल स्यालेरी यहाँ आयो ओभरटाइम सहितको। अनि यो भयो स्यालेरी सिट रेडी भयो। अब यसलाई कसरी डेकोरेसन गर्ने त, सबैलाई लगेर होममा जाने, अल बोर्ड्स गर्ने, एक लाइन लग्ने, होममा जाने, मर्ज गर्ने, यसमा इम्प्लोइ स्यालेरी सिट लेख्न सक्नुहुन्छ। Employee salary sheet, employee salary sheet of March पनि लेख्न सक्नुहुन्छ, मतलब हजुरहरूले जे पनि लेख्न सक्नुहुन्छ। इम्प्लोइ स्यालेरी कहिलेको दिँदै हुनुहुन्छ त्यो लेख्दा पनि हुन्छ। अनि त्यसपछि यसमा कम्पनी, कुन कम्पनी हो, कुनै कम्पनी हो अथवा कुनै होटेल, कुनै रेस्टुरेन्ट, जे पनि हुनसक्छ, त्यो हजुरहरूले आफ्नो हिसाबबाट लेख्न सक्नुहुन्छ। तर मैले इक्जाम्पलको लागि कम्पनी नै लेखिदिन्छु। कम्पनी, यहाँ कम्पनी नाम लेख्नु होला। अनि यो तिनटैलाई सिलेक्ट गरेर होममा गएर तिनटैलाई सेन्टरमा राखेर अनि यसलाई बोल्ड गरेर थिक आउटसाइड गरेर यसलाई पनि थिक आउटसाइड गरेर अनि यो तिनटैको साइज हल्का बढाएर अब हजुरहरूसँग वर्कर, हजुरहरूसँग धेरै इम्प्लोयरहरू हुनुहुन्छ भनेपछि हजुरहरूले अरूको नामहरू पनि लेखेर तलसम्म जति हुनुहुन्छ त्यति बनाउन सक्नुहुन्छ। यही तरिकाले हजुरले फर्मुलाहरू लगाएर गराउन सक्नुहुन्छ। अनि यो भयो। यो भइसकेपछि यसलाई यहाँसम्म ल्याइदिनुहोस्। अनि गर्नुहोस्। यति भयो, धेरै बाहिर गयो, त्यही भएर एउटा डेस्कटपमा मात्रै बनाउन चाहनुहुन्छ भनेपछि यसरी यसलाई यसमा गएर अनि यसरी गर्न सक्नुहुन्छ। माथि लाग्ने, यसलाई पनि माथि लाग्ने। अब यो सबैलाई सेन्टरमा ल्याइदिने, सेन्टरमा। अब हजुरहरूको कम्पनी जुन कम्पनी नाम छ त्यसलाई कलर गरिदिनुहोस्। इम्प्लोइ स्यालेरी सिट छ, यसलाई कलर गरिदिनुहोस्। अब जुन यो छ यसलाई पनि कलर गरिदिनुहोस्। यो भयो हजुरको स्यालेरी सिट रेडी। अब यसलाई जुन यस्तो एरर आउँछ यसलाई हजुरहरूले क्लियर गर्न सक्नुहुन्छ। यी सबैलाई यसरी सेन्टरमा ल्याउन सक्नुहुन्छ। सेन्टरमा ल्याइदिनुहोस्। अनि स्यालेरीलाई कलर गरिदिनुहोस्। अनि यो पनि स्यालेरी लाइन कलर गरिदिनुहोस्। ओभरटाइम स्यालेरी यसलाई पनि कलर गरिदिनुहोस्। ल, अनि यसलाई हल्का माथि लगिदिनुहोस्, यसलाई नि हल्का यता लगिदिनुहोस्। ल, हजुरहरूको स्यालेरी सिट रेडी भयो। यसमा पनि फर्मुला छ, अनि यसमा पनि फर्मुला छ, यसमा पनि फर्मुला छ। हजुरहरूले यो फर्मुला युज गरेर सजिलैसँग स्यालेरी सिट रेडी गर्न सक्नुहुन्छ। अब यसमा हजुरहरूले यो कम्पनीको नाम अनि इम्प्लोइ सिट यसलाई हल्का ठुलो गर्न सक्नुहुन्छ, हैन। यसरी अब हजुरहरूले जतिजना कामदार हुनुहुन्छ उहाँहरूको नाम लेखेर स्यालेरी सिट रेडी गर्न सक्नुहुन्छ। अब यसमा बाँकी छ, अब यहाँदेखि यो माथि गर्दा सबै माथि गइहाल्छ। अनि यसलाई यो स्यालेरी सिटको यो जुन डिस्क्रिप्सन छ यो यहाँदेखि यहाँसम्म यसलाई यहाँनिर कसरी रोक्ने त भन्ने बारेमा म अर्को भिडियो बनाउने छु। त्यसको लागि अहिले टाइम नभएको कारणले अहिले बनाउन सकेन। अर्को भिडियोमा म त्यो लिएर आउनेछु। हस्, धन्यवाद मेरो भिडियो हेरिदिनु भएकोमा। हजुरहरूलाई कुनै पनि एक्सेलको बारेमा सोध्नु छ, कुनै पनि जानकारी पाउनु छ भनेपछि मलाई कमेन्ट गर्नुहोला। अनि मेरो भिडियोलाई लाइक, सेयर अनि सब्सक्राइब गर्नुहोला। सबैभन्दा सब्सक्राइब गर्नुहोला, किनकि मैले यो अब जुन यति भएको छ यो कम्प्लिट भएको छैन। यो माथिकोलाई कसरी रोक्ने भन्ने बारेमा अर्को भिडियोमा बनाएर हजुरहरूको सामु आउनेछु। त्यसको लागि हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्नुभयो भनेपछि मैले जति पनि भिडियोहरू हाल्छु त्यो हजुरको नोटिफिकेसनमा आउनेछ अनि हजुरले सजिलैसँग मेरो भिडियो पाउन सक्नुहुन्छ। हस्, धन्यवाद।